Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। अंग्रेजीमा देख्ने बित्तिकै तपाईहरुले बुझिसक्नुभयो होला कि आज युजेज अफ प्रिपोजिसनको बारेमा चर्चा गर्नेछु म। र हिजो एकजनाले मलाई कमेन्ट गर्नुभएको थियो, सर तपाईको इङ्ग्लिस पनि भोकाबुलरी राम्रो छ, गर्दै गर्नुहोला। त्यही कमेन्ट हेरेर ल म गर्नु पर्यो, भोकाबुलरी पनि डेली दिनु पर्यो, राख्नु पर्यो भनेर आज प्रिपोजिसन गराउँछु। यो पनि सोध्ने गरेको छ, एउटा प्रिपोजिसन दुईटा क्वेसनसम्म हुने गर्छ अधिकृतमा। यो चाहिँ फेरि एउटा कुरा के याद राख्नुहोस् भने इङ्ग्लिस जुन म यो गराइरहेको छु त्यो चाहिँ अधिकृतलाई मात्र काम लाग्छ र अरू कुनैमा सोधियो भने अधिकृत र सुब्बालाई, र यो सुब्बाकोमा त्यति फर्स्ट पेपरमा त सोधिँदैन यो, तर डिप्लोमेसी र फरेन एफेयर्सको जुन हुन्छ फोर्थ पेपर त्यसमा चाहिँ काम लाग्छ यो। अधिकृतलाई चाहिँ अति महत्त्वपूर्ण छ। र अरू बाद बाँकी जीके चाहिँ सबैको लागि तपाईँले हेर्न सक्नुहुन्छ। प्रतियोगिता सञ्जीवनी जस्तै भयो त्यो जीके चाहिँ जुनसुकै प्रतियोगितालाई काम लाग्ने, त्यो तोकेर हुँदैन। नेपाल प्रहरीलाई, सशस्त्र प्रहरी अथवा लोकसेवा, खाद्य संस्थान, जुनसुकैमा यदि जीके सोधिरहेछ भने त्यो अरू जम्मै भिडियो जीकेको भिडियो चाहिँ काम लाग्छ। र आज प्रिपोजिसनमा तपाईँहरूले बुझिसक्नु होला, धेरैले बच्चैदेखि युज गर्नुभयो होला प्रिपोजिसन, त्यही भएर सजिलो लागिरह होला सबैलाई। तर पनि म सजिलो भए नि मैले जानेको कुरा केही सिकाउन गइरहेको छु आज। सबभन्दा पहिला कुरा गरौँ एटको प्रिपोजिसन, जुन हामी एट युज गर्छौँ, एटी एट। एट कहाँनिर? Showing a point or location or time or a scale. कति कति बेला युज गर्ने एट? जति बेला कुनै पोइन्टको बारेमा भन्यो, तोकेर भनिरहेछ, कुनै कुरालाई स्पेसिफाई गरिरहेछ, त्यति बेला एटको युज गर्ने। कुनै टाइम तोकेर भनिरहेछ, यति बजे टाइम तोकिरहेछ, अथवा कुनै बाउन्ड्री दिएको छ, अथवा कुनै लाइन दिएको छ, कुनै स्केलिङ दिएको छ, यति मिटर यति सेन्टिमिटर त्यो दिएको छ, त्यति बेला के को युज गर्ने? एटको युज गर्ने। त्यसपछि आउँ बाईमा, बिवाई बाई। बाई भनेको नजिक देखाउने के, सोइङ नियरनेस, नजिक देखाउने, नजिक देखाउने कुरामा बाई the way, यो तरिकाले बाई युज गर्ने। कहाँनिर? नजिक देखाउनेमा, अथवा केही कुरा घटेको छ, cause or agent, कुनै कुरा छ, कज भएको छ, त्यति बेला युज गर्ने। त्यस्तै आयो अर्को तपाईँको फर। फर हेर्नुहोस् त, यो फर छ नि, यो फरलाई कति बेला युज गर्ने? जति बेला how, why something is used भन्ने भयो नि, how, showing how, कसरी, किन केही कुरा युज भयो, त्यति बेलामा के युज गर्ने? फर युज गर्ने। अर्को आयो अब इनको कुरा गरौँ। इन कति बेला युज गर्ने? जति बेला अब्जेक्टको इन्क्लुजन हुन्छ, जति बेला एक्सन लिइन्छ, अरू थोकमाथि एक्सन लिइएको हुन्छ, प्लेस, एक्टिभिटीकोमा अब्जेक्टमा एक्सन लिइयो भने त्यति बेला के युज गर्ने? इन। एक्सन लिएको बेलामा inclusion of an object, include गर्ने, अब्जेक्टलाई इन्क्लुड गर्नु पर्यो भने त्यति बेला के युज गर्ने? इन युज गर्ने। त्यस्तै अर्को इन्टु, यति कतै छ इन्टु छैन, इन्टु युज गर्ने कति बेला? इन्टु युज गर्न डाइरेक्सन अफ एन अब्जेक्ट, कुनै कुराको डाइरेक्सन देखाउन लागि, इन्क्लुडेड इन एनदर अब्जेक्ट, कुनै अरू अब्जेक्टमा इन्क्लुड भएको छ भने, जस्तै कि ब्यागमा किताब जानु, प्लेस, एक्टिभिटी, अकुपेसन, त्यस्तो त्यस्तो बेलामा यदि अब्जेक्टहरू युज भएको छ, इन्क्लुड भएको छ भने त्यति बेला के युज गर्ने? इन्टु युज गर्ने। त्यस्तै अफ, अफ कति बेला युज गर्ने? ओएफ, अफ, अफको युज हेर्नुभयो भने कनेक्सन, पार्ट, अमाउन्ट, त्यस्तो देखेको बेला कनेक्सन, केही कुराको कनेक्सन देखायो भने त्यो सानो पार्ट एउटा जस्तै कि अ पिस अफ पिज्जा, त्यस्तो सानो अमाउन्ट, यति कति कति सङ्ख्या देखाउँदैछ अमाउन्ट, त्यो अमाउन्ट बेलामा अफ युज गर्ने। त्यस्तै अन युज कति बेला गर्ने? टपमा हुँदाखेरि, अन the top, जति बेला तपाईँ टच गर्न सक्नुहुन्छ, कुनै कुरालाई टच गर्न सक्नुहुन्छ, कुनै पोजिसन देखाउन सक्नुहुन्छ, ए टेबलमाथि, on the table, book is on the table, त्यति बेला युज गर्ने। त्यस्तै भयो टु, टुलाई कति बेला युज गर्ने? मुभमेन्ट भइरहेछ, केही कुराको एक्सन लिइएको छ, जति बेला मुभमेन्ट छ अथवा एक्सन छ त्यति बेला के युज गर्ने? टु युज गर्ने। विथ कति बेला युज गर्ने त? पार्टिसिपेसन, कोअपरेसन हुँदाखेरि, केही कुरामा पार्टिसिपेट गरिरहेछ भने त्यति बेला युज गर्ने, पार्टिसिपेट गर्ने बेलामा, कोअपरेसन देखाउने बेलामा टुको युज गर्ने।
अब यो भयो युजेज। अब कतिवटा प्रिपोजिसन छ त? एट, बाई, फर, इन चारवटा भयो, into, of, and, to, with 5 4 9वटा प्रिपोजिसनलाई कसरी युज गर्ने मैले भनेको छु। फेरि म यसरी नै 50वटा लिएर उपस्थित हुन्छु, त्यो 50वटामा पनि म फेरि गराउनेछु, तपाईँलाई यसरी नै भन्नेछु। अहिले बुझ्नु भएन भने चिन्तै नगर्नुहोस्। यो भिडियोमा म 50वटा प्रिपोजिसनको युज देखाउनेछु विथ यो के भन्छ तपाईँको त्यो लिएर आएको छु म, के भन्छ एमसिक्यू प्रश्न भनौँ। त्यो एमसिक्यू प्रश्नमा म क्वेसन दिएर के के हुन्छ एकछिन गेस गर्ने समय दिँदै गराउँछु। पछि एक दिन ब्ल्याकबोर्डमा पनि गराउँला यसलाई। यो अलि मलाई चाहिँ ब्ल्याकबोर्डै सजिलो लाग्छ, तर ब्ल्याकबोर्डको भिडियो एकदमै हाइली त्यो भएर तपाईँको एचडी भिडियो भएर अपलोड हुन साह्रै टाइम लाग्ने भएर, नेट फास्ट भयो नि साह्रै टाइम लाग्ने रहेछ अपलोड हुन, 2 GB 3 GB को भिडियो बन्ने रहेछ क्लियर गर्न लागि। त्यसले गर्दा म बोर्डमा अलिक कमै गराउने प्रयासमा हुन्छु, त्यही भएर यो यसमा गराइरहेको छु। तर आउला म बिस्तारै लिएर आउँछु बोर्डमा। अब 42 दिन बाँकी छ, समय बितिरहेछ, त्यही भएर चाँडै चाँडै भिडियोहरू अपलोड गरौँ भन्ने इच्छाले मात्रै म ढिलो भइरहेछ। ल युज बुझिसक्यौँ। अब यसलाई लगौँ क्वेसनमा कसरी युज गर्ने हो। पहिला सुरुमा चारवटा गरौँ। चारवटा गर्ने क्रममा तपाईँले पहिलो क्वेसन के रहेको छ हेर्नुहोस् त। यहाँ पहिलो क्वेसन रहेको छ, all of us are accountable dot dot God. Accountable, काउन्टिङको कुरा भइरहेछ यहाँनिर। काउन्टिङ होइन, काउन्टिङै हो कि मुभमेन्ट हो? मुभमेन्ट हुनु एक्सन लिइरहेछ, केही कुरामा एक्सन भइरहेछ नि, एक्सन लिएछ कोबाट त? गडबाट। भनेपछि फर युज हुन्छ। फर त कति बेला युज हुन्छ? How, why, त्यति बेला कसरी, how so गर्दा, how, why something is use, त्यति बेला युज हुने फर भएन। विथ कति बेला युज हुने हो? पार्टिसिपेसन, कोअपरेसन हुँदाखेरि। यहाँ कोअपरेसन भइरहेछ त, दुई बिचमा म्युचुअल कुरा देखाइरहेछ छैन। टु हेर्नुहोस् त, टु कति बेला युज हुन्छ? टु युज हुन्छ मुभमेन्ट अर एक्सन टुवार्ड्स। यहीँ छ मुभमेन्ट, को माथि एक्सन भइरहेछ? अल अफ अस, हामी माथि, are accountable, accountable to God भनेपछि यसको एन्सर के हुन्छ? टु, टिओ टु। अब आयो दोस्रो क्वेसन हेर्नुहोस् त। दोस्रो क्वेसनमा Ramesh is annoyed, Ramesh is annoyed his sister, his sister. हेर्नुहोस् त, कोबाट एनोइड भयो, कोसँग एनोइड भयो भन्ने कुरा सोधिरहेछ नि, कोसँग हैन, पार्टिसिपेट गराइरहेछ नि, उसको रमेश छ र उसको बहिनी छ, कोअपरेसन देखाइरहेछ, दुईजना बिचमा रिलेसन देखाइरहेछ। भनेपछि Ramesh is annoyed with his sister, annoyed with his sister. तेस्रो नम्बरको क्वेसन हेर्नुहोस् त, Ram is angry, Ram is angry dot Rama dot her remarks. भनेपछि दुईटा ठाउँ यहाँ रहेछ, के के युज हुन्छ यसबाट? चारवटाबाट दुईवटा चुज गर्नुपर्ने हुन्छ तपाईँले। यसमा के हुन्छ? राम is angry. अब यसमा पनि राम र रामा बिचको रिलेसन देखाइरहेछ, कोअपरेसन, कोअपरेसन के युज हुन्छ? विथ। भनेपछि सुरुमा के आयो? With. Ram is angry with Rama. अब हेर्नुहोस्, हर रिमार्क्स, हर रिमार्क्स। अब रिमार्क्स भनेको के हो? केही कुरा के को लागि त्यो एङ्ग्री भइरहेछ त, के को लागि? Something, something, why something is use, त्यसकै लागि होइन, वाइको लागि, के को लागि त? एङ्ग्री के को भइरहेछ? रामाले कम मार्क्स ल्याएको होला, रिमार्क्स भन्दैछ। भनेपछि Rama is angry, sorry Ram is angry with Rama for her remarks. दोस्रोमा के हुन्छ? फर। अर्को तिनवटा गरौँ अझ। अब अर्को हेर्नुहोस्, Ram is annoyed with his friend, Ram is annoyed with his friend अनि फ्रेन्ड his laziness. भनेपछि यहाँनिर के भइरहेछ? His laziness. अब राम एनोइड भयो रे आफ्नो साथीबाट, किन त, किन एनोइड भयो त हैन? किन ठाउँ देखाउँदैछ नि, पोइन्ट देखाउँदैछ नि, एउटा कुरा देखाउँदैछ नि, लेजिनेसले गर्दाखेरि, लेजिनेसले गर्दाखेरि एनोइड भयो। त्यही भएर पोइन्ट देखाउनु अथवा स्केल देखाउनु अथवा टाइम देखाउनुमा के युज हुन्छ? At. Ram is annoyed with his friend at his laziness, उसको लेजिनेसले गर्दा भनेर। 5 नम्बरमा क्वेसन हेर्नुहोस्, there are answerable their parents their conduct.
Their parents their conduct. अब हेर्नुहोस् यहाँनिर they are answerable, उनीहरू जवाब दिन्छन् उसको प्यारेन्ट्ससँग र के कुरामा जवाब दिन्छन् त्यो there conduct भनेपछि अब एन्सर र प्यारेन्ट्समा के रिलेसन छ हेर्नुहोस् त। एन्सर र प्यारेन्ट्समा रिलेसन हेर्नुभयो भने एक्सन कुरा गर्दैछ नि, केही कुरा दिनु, एन्सर दिनु भनेको के हो? एक्सन गर्नु। भनेपछि एक्सन जति बेला हुन्छ त्यति बेला के भनेको थिएँ? टु। त they are answerable to their parents. अब एन्सरेबल भनेको एक्सन गर्नु, एक्सन बेलामा टु। अनि के त अब their conduct, जे कुरामा एन्सर गर्नु छ their conduct. अब मैले के भनेको थिएँ? वाइ, किन, किन हुने, how, why यदि भयो भने त्यति बेला के गर्ने त? वाइ र हाउ बेलामा फर युज गर्ने। भनेपछि they are answerable to their parent for their conduct. Easy. 6 number, we appeals, appeal गर्नु कसलाई? जजलाई। अपिल गर्नु कसलाई? जजलाई। भनेपछि केही एक्सन भइरहेछ, कसलाई एक्सन गरेर अपिल गर्नु भनेको एक्सन भइरहेछ, एक्सन हुने बित्तिकै to. We appeals to the जज। यो त तपाईँले कहिलेकाहीँ प्रिपोजिसनलाई तपाईँले केही याद भएन भने जस्ट वर्ड मिलाएर पनि we appeals with the जज हुन्छ त? तपाईँको कोही मान्छे जजसँग रिलेटेड हुन्छ त? हुँदैन नि। किन? विथ भनेको त पार्टिसिपेसन देखाउने हो, कोअपरेसन देखाउने हो, दुईटा बिचको पार्टिसिपेट गर्न सक्छ त? जजसँग पार्टिसिपेसन हुन्छ त? हुँदैन नि। कोअपरेसन हुन्छ त? हुँदैन नि। त्यो सम्झिनु होला जहिले पनि। फरमा, फर भनेको के? कति बेला वाइ, किन, अपिल किन गर्ने हो भने त हुँदैन नि जजसँग। We appeal the जज, अपिललाई भन्ने मात्रै हो, जस्ट एन्सर दिने हो, एक्सन लिने हो। त्यस्तै अर्को 6 पछि अर्को गरौँ। यो 50वटा धेरै हुन्छ जस्तो लागिरहेछ मलाई, तर केही छैन, कतिसम्म गर्न सकिन्छ गरौँ। She appeals her release from the prison. उसले आफ्नो रिलिज चाहिरहेछ भनेपछि कहाँबाट रिलिज चाहिरहेछ भनेपछि सरी के किन हाउ कसरी चाहिरहेछ होइन, उसले अपिल चाहिरहेछ प्रिजनबाट होइन। She appeals for her release from the prison. ऊ आफ्नो रिलिजको लागि चाहिरहेछ, उसले केही मागिरहेछ, केही समथिङ चाहिरहेछ। हाउ कसरी रिलिज चाहिरहेछ, उसले अपिल दिन चाहिरहेछ, अपिल रिलिजको लागि। For her appeal, for her appeal. त्यस्तै 8 नम्बरमा, अब 8 नम्बरमा हेर्दाखेरि के छ? सी अराइभ्ड, दुईवटा छ यहाँ पनि। She arrived at the bus station, at the bus station, by the bus, by bus. ऊ स्टेसनमा आयो होइन, ऊ स्टेसनमा आयो। स्टेसनमा आउनु भनेको के हो? स्टेसन पोइन्ट, एउटा लोकेसनमा आयो भनेपछि एट युज भयो, बस स्टेसन लोकेसन। अब बाई the bus किन हुन्छ त? बाई the bus भनेको बाई कति बेला युज गर्ने? जति बेला कुनै माथि कुनै एजेन्ट युज भएको छ, बसबाट ऊ त्यो ठाउँमा आइपुग्यो भनेपछि बाई बस। 9 नम्बरमा हेर्नुहोस्, Ishan attended, Ishan attended to his duty, attended to his duty. किन टु युज भयो? हामीलाई थाहा छ टु युज गर्ने किनको लागि? एक्सन, केही एक्सन गर्नु, ड्युटीमाथि एक्सन गर्ने हो। एटेन्ड भयो, के एटेन्ड गर्न आयो त? ड्युटी गर्न, भनेपछि एक्सन लिइरहेछ भनेपछि टु। 9को 2। अब 10 नम्बरमा हेर्नुहोस्, 10 नम्बरमा हेर्दा doctor Mohan is an authority, doctor Mohan is an authority on physical chemistry. On physical chemistry मैले भनेको थिएँ, अन भनेको के हो? Being a position, on top, touching, touch भइरहेछ नि। फिजिकल केमिस्ट्रीमा अथोरिटी छ, on physical chemistry, on physical chemistry हैन, अन फिजिकल केमिस्ट्री। त्यस्तै the chief district officer has authority, the chief district officer has authority के हुन्छ यसमा? ओभर the committee, committee माथि। मैले भनेको थिएँ ओभर the committee, ओभरको मैले कुरा गरेको थिएन। ओभर भनेको समेटिएको, समेटिएर एउटै ठाउँमा समेटिएर जब कुरा गर्छ के को कुरालाई भनेपछि ओभर the committee. मैले 9वटा मात्र गरेको थिएँ, त्यसमा ओभर थिएन। ओभर the committee, समेटिएर जानु। त्यस्तै Rita is blind, Rita is blind Of one I, एउटा आँखाले ऊ के छ त? ब्लाइन्ड छ। त्यस्तै अफ, यसमा अफ युज हुन्छ। त्यस्तै many parents are blind, many parents are blind to the fault of their children, उसको to the fault of their children, आफू बच्चाहरूको गल्तीले के भइरहेछ त? उनीहरू ब्लाइन्ड बनिरहेछ। अब त्यहाँनिर पनि अफ किन भयो, यहाँनिर ब्लाइन्डमै टु किन भयो त? रिता is blind, एउटा आँखाले ऊ अन्धो छ भन्दैछ, एउटा आँखा उसले देख्दैन भन्दैछ। Rita is blind of one eyes, किन अफ कता कनेक्सन देखायो नि उसको आँखा र उसको ब्लाइन्डनेसमा गर्दाखेरि आँखा कनेक्सन होस्, पार्ट होस्, अमाउन्ट होस्, भनेपछि ऊ दुइटै आँखाले ब्लाइन्ड छैन नि, एउटा आँखाले ब्लाइन्ड छ भनेपछि part of eyes, part of her eyes blind हो। दुइटा आँखा हुन्छ मान्छेमा, एउटा आँखा त भनेपछि पार्ट आउने बित्तिकै, अमाउन्ट आउने बित्तिकै अथवा कनेक्सन देखिने बित्तिकै अफ हुन्छ। र यहाँनिर किन टु भयो भन्दाखेरि यहाँनिर टुको अर्थ मैले भनेको थिएँ एक्सन देखाउनु। चिल्ड्रेनहरूले गरेको गल्तीमा आमा बुवाले के गर्छ? आँखा बन्द गरेर नदेखा जस्तो गरिदिन्छ, त्यही भएर भएको। अब आउँ 14 नम्बरमा, Deepak communicates you us on this issue. हामीसँग उसले के एउटा इस्युमा कम्युनिकेट गरिरहेछ। कम्युनिकेट गर्नु र इस्यु भनेपछि के भन्छ, इन हुन्छ? हुँदैन। इन भनेको त इन्क्लुड गर्नु देखाउँछ, अरू अब्जेक्टमाथि इन्क्लुड एक्टिभिटी देखाउँछ, त्यो त हुँदैन। फर हेर्नुहोस्, फर भनेको के हुन्छ? Why how भइरहेछ, यहाँ त भनिरहेछ इस्युमाथि नै, इस्युमाथि नै वाइ र हाउको त क्वेसनै आएन। विथ हेर्नुहोस्, विथ कति बेला युज हुन्छ? पार्टिसिपेसन, कोअपरेसन भनेपछि के हुन्छ यसको answer? With us on this issue. 15 नम्बरको हेर्नुहोस्, he communicate his opinion, मलाई कम्युनिकेट गर्यो, एक्सन लियो म माथि, opinion, his opinion on me, मसँग एक्सन गरायो, टुवार्ड्स, एक्सन टुवार्ड्स, मुभमेन्ट भनेपछि के हुन्छ? To me. BP Koirala is compared with Gandhi, कोहीसँग कम्पेयर गराउनु न, पार्टिसिपेसन भनेपछि with Gandhi. Life is compared, life is compared to drama, life is compared to drama, किनभने टु किन युज भयो यहाँनिर? के गरिन्छ? एक्सन भइरहेछ। लाइफ केसँग कम्पेयर भइरहेछ? एक्सन के माथि भइरहेछ? लाइफमाथि, केसँग? ड्रामालाई लिएर। 18 नम्बरमा जाउँ। You can complete other member, you can compete, competition गरिराख्नु भएको छ तपाईँले। अब कम्पिटिसन गर्नुको अर्थ के हो? तपाईँले पार्टिसिपेसन गरिराख्नु भएको छ दुईजना member, means A number with 18को A with. They compete prize and record. अब हेर्नुहोस् यहाँनिर है, दे अघि माथि कम्पिटिट गर्दाखेरि विथ किन भएको त? दुईटा जनामा तपाईँ र मेम्बर्स, अदर मेम्बर्ससँग के भइरहेछ? कम्पेरिजन। त कोअपरेसन हुनुको अर्थ विथ युज गर्नु। अब यहाँनिर के they compete के को लागि? यहाँ चाहिँ के को लागि भइरहेछ? वाइ, के को लागि? प्राइज र रेकर्डको लागि भनेपछि फर। त्यस्तै हेर्नु, why should we should not entrust him, we should not entrust him, हामी उसमाथि इन्ट्रस्ट गर्नुहुन्न, फिडे राख्नुहुन्न, फिडेलिटी राख्नुहुन्न। के को लागि? पैसाको लागि। भनेपछि के हुन्छ त यसमा? विथ our money, हाम्रो मनी। त्यहाँनिर पार्टिसिपेसन देखायो, कोअपरेसन देखाइरहेछ नि, ट्रस्ट गर्नुहुन्न भनेर कोअपरेसन देखायो। 21 नम्बरमा जाउँ। 21 नम्बरमा छ I can not entrust my money, I can not entrust my money to him. यसमा टु किन भयो? किन एक्सन गरिरहेको छु म यो ऊमाथि। त्योभन्दा पहिला के भएको थियो? विथ भएको थियो। यति बेला नै विथ हुँदाखेरि किन विथ भएको थियो? त्यति बेला पार्टिसिपेसन देखाइरहेछ, कोअपरेसन देखाइरहेछ। अहिले किन टु भयो त? किन भन्दाखेरि अहिले एक्सन देखाइरहेछ, ऊमाथि इन्ट्रेस्ट गर्नुहुन्न है, ऊमाथि भनेपछि यहाँनिर 21को टु। 22 नम्बर हेर्दा Ramesh differs, Ramesh differs, differ छ भनेको, डिफर भनेको डिफ्रेन्ट, डिफ्रेन्टकोबाट डिफर बनेको। रमेश डिफ्रेन्ट छ कोबाट त? रामबाट। रमेश रामबाट डिफर, कोबाट? Participation. So with Ram. Ramesh differs with Ram, simple. Kathmandu differs. अब यहाँनिर क्लियर हुनुहोस् है, अघि चाहिँ विथ भयो, यहाँनिर के हुन्छ? फ्रम। किन यहाँ ठुलो कुरा गर्दैछ, यहाँ ठाउँको कुरा गर्दैछ, यहाँ ठाउँको कुरा गर्दैछ, त्यही भएर फ्रम। यहाँ चाहिँ टु हुँदैन, विथ हुँदैन, फेरि फ्रम। पोखराबाट। Ram dies pneumonia, Ram dies with pneumonia हुन्छ त? निमोनियाले गर्दा मर्यो। निमोनिया र रामको कहीँ रिलेसन देखाउँछ त? राम र रिलेसन देखाउँदैन। के देखाउँछ? निमोनिया र राम बिचमा कनेक्सन देखाउँछ, रिलेसन होइन, कोअपरेसन होइन, कनेक्सन। निमोनियाले गर्दा मर्यो भनेपछि के हुन्छ? कनेक्सन हुने बित्तिकै of. Ram died of pneumonia, not with pneumonia. बिहे गर्दा विथ हुन्छ, बिहे गर्दा अफ हुँदैन। तर कनेक्सन देखाए यहाँ के हुन्छ? कनेक्सन देखाउनु भनेको के हो त? अफ। त्यस्तै 25 नम्बरमा गीता डाइड फ्रम फ्याटिग, यहाँनिर फ्रम फ्याटिग। त्यस्तै Binita died by pistol, पिस्टलले मारियो। मैले भनेको थिएँ बाई भनेको एजेन्ट, कज, केले गर्दा मर्यो त? By a pistol. I am tired of walking, होइन? 27को कति हुन्छ त? अफ, डी नम्बर छ नि यहाँ, अलिक देखिएन होला, डी नम्बर अफ वाकिङ, वाकिङले गर्दा मर्यो, थाक्यो, sorry. He tired walking for whole day continuously भनेपछि he is tired. सोचिसक्नुभयो? He is tired with walk गर्यो नि, कोअपरेसन भएको छ नि, वाकिङसँग कोअपरेसन भएको छ, त्यही भएर विथ। त्यस्तै then you had a taste, then you had a taste of New York, न्युयोर्कको test छ तिमीलाई, अफ न्युयोर्क। त्यस्तै I have no taste on drawing, मलाई ड्रइङमा त केही इन्ट्रेस्ट नै छैन। टेस्ट भनेको इन्ट्रेस्ट जस्तै देखिन्छ क्या, तपाईँको एकदम इच्छा हुनु, धेरै नै इच्छा जताउनु भयो भने त्यो हुन्छ on. I have no taste, no sorry not on, for, I have no taste for drawing. किनभने हेर्नुहोस् यहाँ म छु र ड्रइङ छ भनेपछि फर कति बेला युज गरिन्छ? जति बेला के माथि, हाउ, कसरी, किन, किन मलाई छ त ड्रइङलाई इन्ट्रेस्ट छैन र ड्रइङ टेस्ट मसँग, मलाई ड्रइङमा अलिकति पनि टेस्ट छैन, नो टेस्ट, मसँग मतलब छैन ड्रइङको, किन, हाउ भनेपछि फर। त्यस्तै 31, I am familiar with the mayor, I am familiar with the mayor. त्यस्तै he is familiar, अब त्यति बेला मेयरको कुरा गर्दैछु, अब he is familiar के हुन्छ? He is familiar to the British language, यसमा चाहिँ टु हुन्छ। त्यति बेला विथ भनेपछि कोहीसँग रिलेसन, यसमा चाहिँ ल्याङ्ग्वेज, ब्रिटिस ल्याङ्ग्वेज भएर, ल्याङ्ग्वेज भएर to the language. He was born, he was born, ऊ जन्म लियो कहाँ? In rich family, in rich family के गरेको छ? इन्क्लुड गरेको छ, इन्क्लुजन देखाएको छ। He is born. अब यसमा हेर्नुहोस्, रिच, त्यहाँ रिच फ्यामिलीमा बर्न भयो। अब ऊ जन्म, he was born, ऊ जन्म लिएको थियो केमा त? इन रिच फ्यामिली, किनभने त्यसमा इन्क्लुजन देखायो। अब यहाँ 34 नम्बरको क्वेसनमा हेर्नुभयो भने यहाँनिर के देखाउँदैछ? कनेक्सन देखाउँदैछ रिच प्यारेन्टसँग। भनेपछि कनेक्सन हुनु भनेको of, he is born of rich parent, by the rich parent भन्ने हुँदैन, अफ रिच प्यारेन्ट। त्यस्तै I insist on leaving immediately, म चाँडै जान चाहन्छु। त्यस्तै my company is greatly sought, my company is greatly sought after. A blind man cannot differentiate light with darkness. के हुन्छ? अँध्यारोबाट उसले डिफ्रेन्सिएट गर्न सक्दैन। सरी, विथ डार्कनेसबाट होइन, यहाँ अफ हुनुपर्ने हो, यसको विथ हुँदैन, अफ, सरी फ्रम डार्कनेस, डार्कनेसबाट उसले डिफ्रेन्सिएट गर्न सक्दैन। वी थाकेर हो, दिमाग चल्न छोडी क्या हो, केही छैन, हेरौँ फेरि बिस्तारै।
भिडियो अलि लामै भइरहेको छ यो, त्यो भएर बोर हुनुभएको छ होला जस्तो लाग्यो मलाई पनि, धेरै ठुलो भएर। We are accustomed to getting up early. चाँडै उठ्नबाट हामी एकस्टम्ड भएको छौँ। कस्टम्ड अ आउने भनेको निगेटिभ हुनु, कुनै वर्डको बिचमा अ लगाउनु भनेको निगेटिभ आउनु हो, निगेटिभ सेन्स, त्यो पनि सम्झिराख्नु होला। 40सम्म मात्रै गरौँ, धेरै ठुलो भयो जस्तो छ। I enabled her, I enabled her for हुन्छ? हुँदैन। विथ हुँदैन। किन? आई छ, म छु र काम छ भनेपछि म हुनु र काम हुनु भनेपछि एक्सन लिइरहेको छु काममा, म काममा एक्सन, एक्सन भनेको टु। They complained, complain गर्यो रे the lack of book. They complained the lack of book, के को लागि? बुकको लागि कम्प्लेन गर्यो उसले, अबाउट। हस् त, यसका साथै म अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।